1.5 टाइम्स। त्यसपछि आएर तपाईँको लास्ट बुलमा हाम्रो 2020को जुनमा 620बाट 21मा 3355 पुगेको रहेछ, लगभग 5 टाइम्स। त्यो हिसाबले त अहिले 2023को नोभेम्बरबाट अहिले नै हाम्रो नियरली 3 टाइम्स त भइसक्यो नि दाइ इन्डेक्स, होइन?
3 टाइम्स भइसक्यो कसरी हजुर?
दाइ नियरली 3 टाइम्स भने मैले नोभेम्बर 5मा 15, हाम्रो फाइनेन्सको मात्रै भने मैले, नट नेप्सेको।
ए फाइनेन्सको, अच्छा फाइनेन्सको अहिले हेर्नुहोस् साथी, इन्डेक्स फाइनेन्सको म अहिले हेर्न थालेको छु कि पहिला हेर्दै हेर्दिनँ थिएँ।
त्यही त दाइ, फेब्रुअरी 17मा बाट अगस्तसम्म जाँदा 1.5 टाइम्स भएको रहेछ। अनि त्यस पछाडि 2020 जुनदेखि 21 अगस्तसम्म जाँदाखेरि लगभग 5 टाइम्स भएको रहेछ।
हजुर हजुर।
त्यो हिसाबले अहिले 23को नोभेम्बर 5देखि अहिले अगस्त 22सम्म गर्दाखेरि नियरली 3 टाइम्स हुन लागिसकेको छ। 1577बाट लो थियो त्यतिखेर हाम्रो, अहिले 4156 त हाम्रो अस्ति 22 तारिकमा भइसक्यो, अझ बाँकी त कति छ कति छ अझै।
This time also 5 times हुन्छ तपाईँले भन्न खोज्नुभयो, राइट?
5 टाइम्स भन्दा माथि जान्छ कि भन्न खोजेँ मैले चाहिँ, किनभने 1.5बाट 5मा गयो, 5बाट योचोटि त कम्तीमा 8-9 टाइम्स त हुन्छ होला नि त अब हाम्रो इन्डेक्स फन्ड।
हो पक्कै पनि। त्यही मैले 10,000 त भनेकै छु नि मेरो साथी, 10,000 भनिरहेको छु त फाइनेन्सको इन्डेक्स।
हजुर। अनि त्यो आसपासै तपाईँको त्यो बेलाको कारोबार रकम र अहिले पनि एकदम वृद्धि नै छ है, त्यो बेला र अहिले पनि।
अहिले त केही पनि छैन, अहिले ट्रेलरहरू चलिरहेछ, पिक्चर देखाउन बाँकी नै छ।
3 बिलियन त हाम्रो लगभग लगभग 2021मै आइसकेको रहेछ फाइनेन्समा, 3355 हुँदाखेरि नै फाइनेन्सको इन्डेक्स।
फेरि मैले भने हामीहरू फन्डको प्रपर म्यानेजमेन्ट गरिरहेछौँ। 3 अरबको केही पनि होइन। तपाईँहरूले आउने दिनहरूमा मात्र फाइनेन्सको 10 अरबको कारोबार हेर्नुहुन्छ। ल
सर, यो फाइनेन्सको इन्ट्रेस्ट 10,000 पुग्दाखेरि के अनि स्क्रिप्ट पार्टिकुलर स्क्रिप्टहरूको प्राइस कहाँसम्म पुग्ला यसो सोच्दा पनि क्या खुसी लाग्ने के है।
तपाईँहरूलाई खुसी लाग्छ, मलाई राति निद्रा लाग्न छोड्छ। अप्ठ्यारो त्यहाँ छ।
कहाँसम्म पुग्ला दाइ यो स्क्रिप्टकोहरूको प्राइसहरू यसो सोच्दाखेरि इमेजिन।
सुन्नुहोस्, कारोबार चलिरहेछ, कहाँ कहाँसम्म पुगिन्छ त्यो भविष्यले देखाउँछ, त्यतातिर नसोच्नु नि।
दाइले अस्ति नै भनिसक्नु भएको छ मिनिमम 2500 जान्छ सम्पत्ति।
दाइको भाषामा भन्नुपर्दाखेरि जिन्दगी एक सफर है सुहाना, यहाँ कल क्या हो किसने जाना, यही हो के।
चढायो
दिपेन्द्र सर, अब सन्डेको मार्केट अलिकति प्रेडिक्ट गरिस्यो न त।
मैले भनिसकेँ त हरियो हुन्छ होइन। अहिले म हाम्रो साथीहरूले हामीलाई जुन माया गर्नुभएको छ त्यसको लागि एउटा thank you message पनि हालिरहेको छु मेरो फेसबुक पेजमा, किनभने हजुरहरूले 700वटा टिकटको लागि करिब करिब 6 गुणा बढी टिकटको आवेदन गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र सम्पूर्ण टिकट 3-4 दिनमै प्याक भएर सिद्धिनु भनेको मलाई लाग्छ एचिभमेन्ट नै हो। यो तपाईँहरूको माया
किन सक्यो र?
सबै बिक्री भइसक्यो हजुर।
म कसरी आउनु?
अब बाहिर बसेर त्यो माइकको आवाज सुन्दा हुन्छ त्यस बेला।
हजुरलाई अलि स्पेसल कोटा।
छ है। यो हजुरलाई जुन स्मार्ट दाइको कन्सेप्ट कहाँबाट आयो, जस्ट यतिकै भन्नुहोस् न।
मेरो दिमागमा 24 घन्टा मात्र सेयर मार्केट वा बिजनेस दुइटै कुरा चल्छ होइन। सो म थुप्रै बिजनेसहरूमा पनि छु। अब म मात्र लिमिटेड कम्पनीहरू खोलिरहेको छु, जुन म गोल्डम्यानबाट गर्न चाहिरहेको थिएँ, गोल्डम्यानबाट हुन नसक्दा अब म व्यक्तिगत मेरो पैसाले मेरो कम्पनीहरू खोलिरहेको छु, जस अन्तर्गत स्मार्ट डोर्स अहिले लिस्टिङको लागि छ। स्मार्ट दाई अब 8 महिनापछि लिस्टिङको लागि एलिजिबल भइहाल्छ। त्यस्तै स्मार्ट जीवन, स्मार्ट किस्ता होइन, यो 4वटा अहिले कम्पनी भइसकेको छ। जेबी इन्टरनेसनल जेबीहरूको कुरा चलिरहेछ। आजै म कहाँ भारतबाट ठुलो ग्रुपको साउजीहरू भनौँ आउनु भएको थियो, उहाँहरूसँग मिटिङ भएको थियो। उनीहरू हामीसँग लगानी गर्न चाहन्छन्। स्मार्ट डोर्समा उनीहरूले हजारको दरले पैसा इन्जेक्ट गर्न चाहन्थे, तर मैले भने सेयर लगत कायम भइसक्यो, हामी आइपिओको लागि गइसक्यौँ। सो हाम्रो अहिले स्मार्ट दाईमा उनीहरूले लगानी गर्न खोजिरहेछन्। सो हामीले उनीहरूको प्रपोजल मागेका छौँ कि के किन कसरी एक्जिट प्लान पनि दिनु पर्यो, किनभने तपाईँले पैसा त लगानी गर्नुभयो, त्यसपछि तपाईँले रिटर्न कसरी लग्नुहुन्छ, कसरी के गर्नुहुन्छ, के हामीसँग सेयर बजारमै बस्नुहुन्छ, सेयर बजारमा लिस्टिङसम्म तपाईँ पर्खिनुहुन्छ भन्ने कुराहरू लगायतका केही विषय हाम्रो दुई पक्ष बिचमा कुराहरू भएको छ। केही अन्डरस्ट्यान्डिङ भएको छ जुन साइन गरेको छ, तर डिस्क्लोज गर्न मिल्दैन। तर आउने दिनहरूमा मलाई लाग्छ जुन हिसाबको इन्ट्रेस्ट आइरहेछ, जुन हिसाबको, किनभने पहिला मसँग यति पैसा पनि थिएन, अहिले पैसा पनि भइरहेछ, म नयाँ नयाँ काम पनि गरिरहेको छु र मलाई फेलियरबाट डर पनि लाग्दैन, तपाईँहरूलाई थाहा छ। त्यसैले अगाडि बढ्न मलाई त्यस्तो ठुलो कुरा लाग्दैन है साथीहरू। सो सबैलाई सँगै लिएर जाने मेरो मनसाय हो, तर म मात्र कानुन बमोजिम हो। भोलिका दिनमा हामीले गोल्डम्यानमा जसरी हामीले हाम्रा लगानीकर्ताहरूले केहीले दुःख पाइरहेछन्, त्यसरी हामीसँग भएका लगानीकर्ताहरूले दुःख नपाओस्, त्यो कुराहरू सुनिश्चित गर्दै अगाडि बढ्छौँ। सो हाम्रो भविष्य सुन्दर छ, हामी देश बनाउने अभियानमा छौँ। सो सबैले हातोमालो गरेर हामी अगाडि बढ्नेछौँ। धन्यवाद।
दिपेन्द्र।
दिपेन्द्र दाइ, यसमा एउटा एड गर्न मिल्छ तपाईँहरूको यही सम्बन्धीमा?
दिवेन दाई,
यो हामी आम मान्छेलाई बेसिक वित्तीय साक्षरता सम्बन्धी पनि एउटा केही ट्युटोरियल पनि पब्लिस गर्न मिल्छ कि दाइ, म्यागजिन स्टाइलले डिजिटल्ली?
के भन्नुभयो सर, एकछिन भन्नुहोस् त।
दिपेन्द्र दाइ, जस्तै अब हामीलाई चाहिँ आम मान्छेलाई चाहिँ वित्तीय साक्षरताको लागि चाहिँ बेसिक नलेजहरू प्रोभाइड गर्नको लागि चाहिँ म्यागजिन स्टाइलको चाहिँ एउटा कुनै डिजिटल प्लेटफर्म पनि लन्च गर्न सकिन्छ कि भन्न खोजेको।
सर यस्तो छ कि म I'm already म धेरै अकुपाइड छु अहिले राइट now, होइन? कस्तो छ भने तपाईँ बुझ्नुहोस् नि मेरो अहिले अवस्था। हाम्रो फ्याक्ट्री जो छ स्मार्ट डोर्स, अहिले 7 महिनाको लागि हामीले अर्डर जुन अहिले जति अर्डर छ नि त्यो 7 महिनासम्म अहिले जुन प्रोडक्सन क्यापेसिटी छ त्यो हिसाबले 7 महिनासम्म पनि प्रड्युस गऱ्यौँ भने पनि हामीले हाम्रो डेलिभरी दिन सक्दैनौँ, त्यो अवस्थामा पुगिसकेका छौँ। सो हामीले एक्सपान्सन प्रोग्राममा गइसक्यौँ। एक्सपान्सन आजदेखि सुरु भइसक्यो। तपाईँको डबल डेकर अहिले हामीले बढाइरहेछौँ, होइन? सो त्यसले गर्दा हाम्रो प्रोडक्सन क्यापेसिटी करिब करिब 3 टाइम्स इन्हान्स हुन्छ, जसले गर्दा हाम्रो जुन डेलिभरी टाइम छ त्यो 7 महिनाबाट 2 महिनामा आउन सकोस्, होइन? प्लस मैले भने नि हाम्रो जुन पिआर छ त्यसले गर्दा दुबईबाट पनि इन्ट्रेस्ट आइरहेछ to deliver doors to Dubai, होइन? अब हामी जब लोकल नेपाली मार्केटमा दिन सकिरहेछौँ भने दुबईमा गएर कसरी दिने भन्ने प्रश्न छ यहाँ। र अर्को फ्याक्ट्री लगाउने भने यति छिटो हामी अर्को फ्याक्ट्रीको लागि रेडी छौँ छैनौँ, भोलिका दिनमा डिमान्ड लो भयो भने के गर्ने, त्यो क्वेसनहरूको लागि हामीले एउटा फिजिबिलिटी स्टडी अझै गराइरहेछौँ राइट now, होइन? र त्यसका साथै हामी 3वटा कम्पनीमा अलरेडी काम गरिरहेछौँ। एउटाको त एप लन्च भइसक्यो, दुईवटाको एपहरूमाथि काम भइरहेछ। राइट now हाम्रो फ्याक्ट्रीमा 35 जना काम गरिरहेछन् एज ए इन्टर्न। उनीहरूको लागि अफिस एक्सपान्सन भइरहेछ, नयाँ अफिस बनिरहेछ ठुलो, होइन? र 100 प्लस मान्छेहरूले आफ्नो नाम र नम्बर टिपाएर गएका छन् that we want to do intern with Smart Doors, तर अहिले हामीसँग ठाउँ छैन। यस्ता अवस्थामा अहिले मैले तपाईँको नयाँ म्यागजिन, नयाँ यो के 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 म लिन सक्ने अवस्थामा छुइनँ, किनभने हामीले अहिले जे कामहरू छन् त्यसलाई पहिला पर्फेक्ट गर्नुपर्छ। जसरी म स्मार्ट डोर्सबाट आज सेटिस्फाइड किन छु भने we are doing perfect work. Perfect कसरी, 7-7 महिनासम्मको अर्डर छ भने हामीले राम्रो काम गरिरहेको छौँ विथ गुड मार्जिन्स, है। सो त्यसैले अब पहिला स्मार्ट दाईलाई पर्फेक्ट गर्नु छ, फेरि स्मार्ट किस्ता, स्मार्ट जीवन, अनि त्यसपछि नयाँ प्रोजेक्टहरू हुन्छन् र जति मेरा प्रोजेक्टहरू हुन्छन् त्यो सबै अटोमेसनमा जान्छन्, सो that मेरो जरुरत नपरोस्। सुरुवातमा मान्छेको जरुरत पर्छ नै कुनै पनि प्रोजेक्टलाई, तर एउटा सिस्टम बसाएपछि मान्छेको आवश्यकता नै पर्दैन। जसरी स्मार्ट डोर्सलाई आज कुनै मान्छेको आवश्यकता छैन। सो म त्यही लेभलमा काम गर्न चाहिरहेको छु है साथीहरू। धन्यवाद।
म एउटा कुरा एकछिन है।
दिवेन दाई,
ए दिपेन्द्र दाइ नमस्कार, एउटा सानो प्रश्न थियो, म सोध्न सक्छु दाजु?
हेलो।
सबैले सोध्न मिल्छ हजुर, सोध्नुहोस् नि हजुर।
अनि सुन्नु न दाइ, यो एपहरूमा हेर्दाखेरि लगइनको टाइम, प्रोमोटरको पर्सेन्ट कुनैमा पनि साँचो देखाएन। यो राम्ररी हेर्ने राम्रो इन्फर्मेसन चाहिँ के कहाँबाट पाइन्छ दाजु?
मैले बुझिनँ कसको लगइनको टाइम। एपमा तपाईँले कुनै पनि डाटा छ, आजको दिनमा 30-40वटा तपाईँको सर्भिस प्रोभाइडर छन् होइन। तपाईँले फ्रीको एपहरूमा 30-40वटामा जानुहोस्, 3-4वटामा जुन डाटा मिल्छ त्यही पर्फेक्ट हो। त्यो तपाईँले त्यसरी दाजेर तपाईँले त्यो विश्वास गर्न सक्नुहुन्छ है। धन्यवाद।
हजुर, अनि अझै एउटा प्रश्न छ कि अनि यसमा चाहिँ नि जुन सेयर होल्डर लिस्ट निकालिन्छ नि दाइ, यो चाहिँ कहाँबाट निकाल्न मिल्छ? कि एजिएमको बेलामा मात्र पाउने हो कि अरू बेला पनि?
यो तपाईँको जो अन्डर राइटिङ आरटिजिएस जुन हुन्छ त्यहाँ जानुहोस्। तपाईँ यदि त्यसको सेयर होल्डर हुनुहुन्छ भने त्यहाँ एउटा एप्लिकेसन दिनुहोस्, उसले 500, 1000, 2000 रुपियाँ एज पर जति कम्पनीले त्यहाँ डिटरमाइन गराएको छ त्यति पैसा लिन्छ र तपाईँलाई सेयर होल्डर लिस्ट दिइहाल्छ।
आरटिजिएस भनेको कहाँ कहाँ जाँदा क्लियरिङ हाउसमा हो कि कता हो दाजु?
क्लियरिङ होइन हजुर, जसले अन्डर राइटिङ गरिरहेछ त्यो सेयरको जसले काम गरिरहेछ।
इस्यु म्यानेजर भन्न खोज्नु भएको दाइ?
इस्यु म्यानेजर अलगै भयो र जसले काम लिन्छ नि, इस्यु म्यानेजर भनेको इस्यु गर्नको लागि म्यानेजर भयो होइन। अर्को हुन्छ कि त्यसको अभिलेख राख्ने जो हुन्छ नि, जुन कम्पनी जसरी तपाईँको सनराइज क्यापिटल भयो, जसरी तपाईँको ग्लोबल आइएमई क्यापिटल भयो, त्यस्तै तिनीहरू कहाँ गएर यदि तपाईँले एप्लाई गर्नुभयो भने तपाईँले पाइहाल्नुहुन्छ सेयर होल्डर लिस्ट।
हजुर।
मर्चेन्ट ब्याङ्किङकोमा।
ब्याङ्कर भन्नुभएको हो।
हजुर,
अनि सुन्नु न दाइ, क्लियरिङ
दिपेन दाइ,
सेयर रजिस्ट्रार
हाउसमा 100 रुपियाँ तिरेर पाइने भनेको चाहिँ होइन?
के भन्नुभयो?
यो के क्लियरिङ हाउसमा जाँदाखेरि 100 रुपियाँ दिएर अनि उनीहरूले चाहिँ त्यो प्रिन्ट गरेर दिन्छन् चाहिँ होइन?
क्लियरिङ हाउस थोडी, क्लियरिङ हाउस भनेको त चेक क्लियरिङ हाउस थोडी छ हजुर। सेयर रजिस्ट्रार जसले सेयरको
नै के सिडिएससी के
हजुर
सिडिएससीमा के?
नै पाउँदैन, पाउँदैन।
क्यापिटलमा हो साथी, क्यापिटलमा सनराइज क्यापिटल, एनएसएसएफ क्यापिटल त्यस्तो भन्न खोज्नुभएको दाइले।
दिपेन मैले एउटा प्रश्न राखेँ ल, एउटा प्रश्न राखेँ। जस्तो दिपेन दाइले चाहिँ जस्तो भन्नु नि स्मार्ट डोर।
मर्चेन्ट ब्याङ्किङ।
हेलो दिपेन्द्र दाई, म एउटा क्वेसन गर्छु है। यो स्मार्ट दाईमा टिकटको हाम्रो अझै देखेर चाहिँ यसमा अहिले भर्न नमिल्ने हो सर?
सरलाई बोलिदिनु न। अब त्यो क्लोज गर्न बाँकी छ, सायद भोलि बिहान हामी क्लोज गर्छौँ त्यसलाई।
ए, आजसम्म लिन मिल्छ सर यसमा टिकट?
अब प्याक भइसक्यो, नलिँदा राम्रो हुन्थ्यो।
अनि दिपेन्द्र दाई सुन्नु न, म जस्तै म बुटोलबाट छु होइन, अनि मैले चाहिँ त्यो लिस्ट निकाल्नलाई काठमाडौँ नै आउनु पर्ने हुन्छ कि म बुटोलबाटै एक्सेस गर्न मिल्छ?
काठमाडौँ नै आउनुपर्छ तपाईँ, सेयर रजिस्ट्रार जुन ठाउँमा छ त्यहीँ जानुपर्छ।
दिपेन दाइलाई मैले एउटा प्रश्न राखेँ ल दिपेन सरलाई मैले।
ए हस् दाइ, thank you so much.
जस्तो स्मार्ट डोर, स्मार्ट दाई अनि अर्को स्मार्ट जीवन के भन्दै हुनुहुन्थ्यो नि, जस्तो अब स्मार्ट डोरको त हामीले जस्तो सेयर लिन सक्दैनौँ भन्नुभएको थियो अस्ति अस्ति नै सुनेको थिएँ मैले।
को बोलिराख्नु भएको छ?
अहिले स्मार्ट दाई अनि अरू अरूलाई अरू अरूको चाहिँ स्मार्ट दाईहरू जस्तो चाहिँ हामीले के सर त्यस्तो प्रमोटरहरू पाउने नपाउने के छ हजुरकोमा?
केही आवाज आएको छैन है, मैले चाहिँ सुनिनँ।
होइन, प्रमोटर सेयर दिन कुनै ठुलो कुरा होइन साथी, होइन।
बिएफआईहरूको मात्रै प्रमोटर सेयरहरू त्यो सप्लाई नआउने, आउँदैन उनीहरूको त अरू अरू कस्तो खालको कम्पनीहरूको सप्लाई नआउने हो दाइ? यसमा सबैको नआउने हो कि?
अनलक भएको कम्पनीमा लगानी नगर्नुहोस् भनेको छु। अनलक भइसकेको कम्पनीहरूमा लगानी नगर्नुहोस् है, गर्नुहोस् होइन पहिलो कुरा त। अर्को कुरा कस्तोमा भने बिएफआइजमा 5149 मेन्टेन गर्नुपर्छ, प्लस बिमा कम्पनीहरूमा 5149 मेन्टेन गर्नुपर्छ है साथीहरू। अरू सबैमा 100% जसरी हामीले यो स्मार्ट डोर्स, स्मार्ट दाई, स्पेसली यो स्मार्ट दाई जसरी बनाइरहेछौँ, यसको 3 वर्षपछि लिस्टेड भएको डेटदेखि 3 वर्षभित्र सम्पूर्ण सेयर पब्लिक सेयर हुन्छ यसको है। यो हाइड्रोहरूको यो सब सम्पूर्ण सेयर पब्लिक हुन्छ है।
अनि त्यो देखाउने बेला चाहिँ प्रमोटरहरूको सेयर भनेर चाहिँ देखाइरहेको हुन्छ होइन, तर सप्लाई चाहिँ आउँदो रहेछ होइन सबैको?
हो, सप्लाई आउँछ, प्रमोटर देखाउँछ, तर त्यो 100% पब्लिक भइसकेको हुन्छ।
हवस्, thank you दाइ।
Thank you.
दाइ यस्तो कुराहरू चाहिँ फेरि गुगलमा खोजेर पाइँदैन क्या दाइ, त्यही भएर हजुरले गाइड गरिदिइराख्नु भएको हुन्छ, हामीलाई धेरै सजिलो भएर आउँछ दाइ।
यसको लागि त हामी जहिले पनि छौँ। भयो साथीहरू, अब 10:30 बज्न थाल्यो होइन? सो हामीले क्लोज गरौँ कि वा म हजुर कन्टिन्यू गर्नुहोस्, म लिभ गर्छु।
यो पर्सिको प्रोग्रामको लागि केही क्लब हाउसमा लाइभ आउने यस्तो केही व्यवस्था छ कि छैन होला, केही भनिदिन सक्नुहुन्छ?
छैन हजुर, लाइभ आउने केही व्यवस्था छैन हजुर।
अनि दाइ नमस्ते।
नमस्ते हजुर।
अनि हामीहरू आउँदाखेरि चाहिँ पर्सि त्यही क्युआर देखाउनु त होला होइन?
हजुर, तपाईँहरूले पाएको त्यो दिनु होला नि।
त्यो क्युआर छ नि, क्युआर कोड छ आएको होइन?
हजुर,
त्यही देखाउने त होला।
हुन्छ।
यो दिपेन्द्र दाइ, यो टिकटको छुटेको छ, यो आजसम्म भर्दा हुन्छ दाइ?
दाइ एउटा क्वेसन लास्ट।
के भन्नुभयो?
आजसम्म भर्दा हुन्छ दाइ? स्मार्ट दाइमा मेरो यो मैले भर्नै पाइनँ कि।
अब हेर्नुहोस्, अब भर्नुभयो भने त्यो गर्न सकिन्छ सकिन्न, इनरोल गर्न सकिन्छ सकिन्न, त्यो तपाईँलाई वा 10, 20, 50 मान्छे त त्यसै पनि बढी गर्न सकिन्छ, त्यस्तो इस्यु चाहिँ छैन साथी, तर नभर्दा राम्रो हुन्छ, फेरि भोलि त्यहाँ गाह्रो होला।
दिपेन्द्र सर।
दाइ एउटा क्वेसन गरौँ।
यो स्मार्ट डोर्सको आइपिओ कहिले आउला सर?
हजुर हजुर, पाइपलाइनमा गएको 6 महिना भइसक्यो। जबदेखि तपाईँको आइपिओको लागि पर्मिसन दिन सुरु गर्छ तपाईँको धितोपत्र बोर्डले, हामीले पाउँछौँ।
दाइ, हामी प्रमोटर हुन पाइन्न, आइपिओ मात्रै कुर्ने हो कि के हो दाइ यसमा?
यसमा आइपिओ मात्र कुर्ने हो, प्रमोटर पाउँदैन।
3 लाख पब्लिक सेयर होइन र गर्नु?
हजुर, 3 लाख पब्लिक सेयर।
दाइ यो तपाईँहरूले स्मार्ट डोरको जुन फ्याक्ट्री विस्तार गर्ने यताउति जुन अरू भन्नुभएको थियो नि, त्यसको चाहिँ तपाईँहरूले टेन्डर खोलाएर गराउनुहुन्छ कि आफ्नै कन्स्ट्रक्सन इन हाउस छ तपाईँहरूको?
हजुर, कहिले हामी काम दिइहाल्छौँ, कहिलेकाहीँ इन हाउस पनि गर्छौँ।
अनि हाम्रो आफ्नो कुनै कम्पनी छ भने तपाईँहरू केमा मेल गर्न मिल्छ आफ्नो कामको लागि, यानि कि कुनै कन्स्ट्रक्सन गर्ने हो भने त्यसको लागि?
आउनुहोस् नि अफिसमा, त्यहाँ प्रवेश खनाललाई भेट्नुहोस् मजाले, केही न केही काम पाइहाल्नुहुन्छ नि, केही ठुलो कुरा हो र।
ए हुन्छ दाइ, हस्, thank you.
हस्।
दाइ, अब हामी सायद रुम इन गर्नु होला दाइ। दाइको धेरै कुराहरू पनि हामीले जवाफ सबैले गर्नुभएको क्वेसनको जवाफ पनि दाइले दिइसक्नु भएको छ। अब हाम्रो 10:30 पनि भइसक्यो। दाइले सन्डेको लागि पनि मार्केट के हुन्छ भनेर अलिकति दाइको आफ्नै प्रेडिक्सन पनि हजुर दिइसक्नु भएको।
तपाईँहरूलाई यस्तो यो कुरोको इन्फर्मेसन तपाईँहरू टेन्सन नलिनुहोस्। मार्केट कहाँबाट झर्छ भन्ने कुरो भनेको शीर्ष र हामी छौँ नि ठाउँमा, केही न केही इन्फर्मेसन आउँछ। हामी त्यहाँ पुग्नु भनेको तपाईँ हामी जुन ग्रुप छ यो ग्रुपलाई नै राम्रो हो होइन, केही न केही छ्यास न छुस्सो थाहा पाइहालिन्छ हामीले यी कुराहरूबाट गरिसकेपछि। अब त्यहाँ ठाउँमा बसेपछि त्यो कुरा त्यस्तो आयो भने हामी यो ग्रुपमा गर्छौँ, राख्छौँ यो कुरो।
दिपेन्द्र सर,
हजुर हजुर
दाइ, क्लोजिङ नोट गरौँ अब।
हजुर, मायाजीको कुरा लिइहालौँ। हजुर मायाजी भन्नुहोस्।
हस्।
मसँग त्यो उसमा के अरे हजुरको प्रोग्राममा आउने टिकटै छैन कि त्यो।
त्यसपछि फेरि त्यही 2-3 वर्ष आन्दोलन, कसैलाई गाली दिने, सुधार गर्ने मागहरू गर्दै केही झोले सङ्गठनहरू बाटोमा हुन्छन् र जसले पैसा बनाए बनाइहाल्यो नि, जसले बनाउन सकेन उनीहरू मात अरूको अनुहार हेर्दै बस्छन्। म यति चाहन्छु, योपल्ट हाम्रा साथीहरू पैसा बनाएर घरमा बसौँ आरामले एसीमा, न कि बाटोको धुल खाँदै हामी जस्तो टुक्चा सुँग्दै नबसोस्, त्यति चाहन्छु। त्यसैले होइन, अहिले ध्यान दिनुहोस्, अहिले पैसा कमाउनुहोस् र बेच्ने टाइममा राइट टाइममा बेच्नुहोस् र पैसा आफ्नो घरमा लगेर एफडी गर्नुहोस् होइन। त्यति भन्न चाहे। सन्डे मार्केट राम्रो छ, चिन्ता नलिनुहोस् र फाइनेन्सको भविष्य धेरै राम्रो छ। आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।
जय सियाराम।
जय सियाराम।
बेच्न नसकेका मान्छे त हामी 1.5-2 वर्षमा कसरी।
त्यस्तो होइन कि तपाईँले कति समयसम्म होल्ड गर्छु, अब यो बजारलाई यहाँसम्म जान सक्छ भनेर अनुमान गरेर यहाँसम्म चाहिँ हेर्छु भनेर गरे हुनुहुन्छ कि?
होइन, यस्तो भयो दाइ, यहाँ बुझ्दै जाँदाखेरि चाहिँ यो लङ टर्म भन्नलाई चाहिँ अहिले हाम्रो बजार चाहिँ यसो हेर्दाखेरि हामीले पहिला चाहिँ अब यो लङ टर्म गरे पनि पहिला त कमाएको देखियो। उदाहरण आयो यहाँ चाहिँ नबिलको चाहिँ कति 20 वर्ष चाहिँ 28 वर्षदेखि राख्नेको चाहिँ 1 लाखको चाहिँ कति करोड भयो अरे, यति यति भयो अरे भन्ने न्युजहरू आयो गरे होइन। सेयरमा यस्तो हुन्छ उस्तो हुन्छ, सुरु सुरुमा त त्यही त हो नि होइन। अब सुरुमा चाहिँ अब 2-4 वर्ष चाहिँ अब इन्भेस्ट भनेर गरियो, अन्त त्यसो जान्ने गरी कुरा गरिन्थेन, क्लब हाउसमा पनि सुनिन्थेन अलिअलि चाहिँ।
त्यो न्युज त सुन्नुभयो त, न्युज सुन्नुभयो, न्युज सुनेर त भेरिफाई चाहिँ गर्नुभयो, कसरी चाहिँ त्यो गरे भएर चाहिँ कमायो भनेर चाहिँ भन्नु भएन नि त, बुझ्नु भएन नि त।
अनि कस्तो के कम भन्नाले?
त्यस्तो म ज्यान फालेर आधी घन्टा खोजी खोजी ल्याएर पढ्छु कि त्यही न्युज सुन आनन्द, अरू हेर्नु छैन के हेर्नु छैन भने हकानी हो, सकियो।
जस्तै
त्यही हो क्या, यहाँ चाहिँ यो बजार भनेको चाहिँ अब यो हरेकको आफ्नो धर्का गर्ने होइन। अब त्यो सबैले एउटै हुने हो भने त कसैले बेच्दैन होला, कारोबारै हुन्थेन होला। सबैले बढ्छ भने कसैले नबेच्ने हो भने कारोबारै हुन्थेन होला। सबैको आफ्नो आफ्नो पोइन्ट हुन्छ, ऊ हुन्छ होइन। यहाँ सबै धर्का गर्ने साथीहरू हुनुहुन्छ होइन। यहाँ चाहिँ कस्तो भने यहाँ तलको धर्का भनेको चाहिँ अहिले 2550, 2500, 2480 भन्नुहुन्छ, मार्केट 2600को लाइनमा छ। त्यही पनि अझ मान्छे डराएर चाहिँ ओ अझै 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 भन्नुहुन्छ। त्यो 150 अङ्क घट्दैमा यो रेट कुनै कुनै कम्पनीको पाइन्छ भन्ने के छ र? ए होइन त, यहाँ अब फेरि यताउता
तपाईँ क्लब हाउसमा चाहिँ कहिलेदेखि, ल तपाईँलाई मैले एउटा प्रश्न, तपाईँ पनि पुरानै आवाज त पुरानै लाग्छ, तपाईँ क्लब हाउस पहिला पहिला नै सुन्नुहुन्थ्यो होइन हामी गफ त?
यो हाम्रो पर्वते हुन्, पर्वते पर्वते पऱ्यो पर्वते।
ए
भयो होला त। यो क्लब हाउस आएदेखि सुनेको मैले 5-6 वर्ष जति त भयो होला, त्यहाँभन्दा अगाडि थाहा छैन।
ल, अनि यही क्लब हाउस, ल यहाँ अहिले एउटाले मेसेज पनि लेख्नु भएको, यो क्लब हाउसमा हामी जोक गरेर के भन्थ्यौँ भने अहिले हामी किन्छौँ 3000 3200 चाहिँ तपाईँहरू के किन्नु होला भनेर नै हाँस्यो नि।
यो एल्दरबार त अझै धेरै पछाडि आयो होला, यो 2 वर्ष नि भएको छैन होला। ल
होइन, मैले भन्नु खोजेँ यहाँ साथीभाइले चाहिँ पटक पटक भन्थ्यो नि त,
यसो हो क्या, तपाईँले तलको धर्का देखाउनेहरूले तल देखाउँछन् भन्नु नि, तिनीहरूले त 2400 गयो भने फेरि 2200 देखाउन थाल्छन् क्या। ती धर्का देखाउँछन्।
देखाउँछन् 1800 पनि देखाउँछन्।
हिजोसम्म 2700 भन्थे, 2760, अहिले 2400 भन्न थाले। भोलि 2400को लाइनमा मार्केट गएको त्यसले 2200 भन्छन्।
जिन्दगीमा बरु घाटा घाटा खाएर आइयो, किन्न कहिले छोडिएन, बरु त्यो बेच्ने पैसा भएन भने घाटामा बरु सेयर बेचियो, किन्न 1800मा नि किनेको है सर।
तपाईँलाई एउटा कुरो सुन्नुहोस्, एउटा कुरो
तिनीहरूले किन्दैन पनि क्या, तिनीहरू भनेको त्यत्तिकै रमाइलो गर्न आएका हुन् यहाँ।
ट्रेड गर्न चाहिँ छोडियो सर।
केसम्म थियो भने 2200बाट झर्छ भनेर एक थरीले 2200मा नि बेचेकै हुन् हाम्रो यहाँ आइरहने साथीहरूले, 2400 भने होइन 2400 नि पुग्यो बजार, अझै जाँदैन माथि, अब सक्यो यति हो भने 26 त्यो अमरेशले बोलेपछि त अब त सक्यो नि भने, त्यसपछि
भरे 2200मा पुग्यो भने फेरि 1700 भन्छन्, किन्दैन तिनीहरूले।
यहाँ 2800मा त यहाँ आउनेले 99%ले चाहिँ तपाईँको चाहिँ विज्ञहरू त झर्काइनेले सबैले बेचिरहेको 2800को लाइनमा।
पनि माथि नै माथि गयो।
पछि रोएर रोएर गरेर चाहिँ फेरि चाहिँ त्यही पोइन्टमा छिरेर गरी अलिअलि चाहिँ स्टप लस हान्ने गरी
अनि अब अहिले चाहिँ के भन्नुहुन्छ भने हामीले भनेकै हो, पहिले घट्थ्यो भनेको थियौँ, बजार 2200 हुँदै 2400 3000 पुगेर खसेर बल्ल आउँदैछ।
हामीले सबै सुनिरहेको छौँ नि, माथिहरू नभन्ने सुनिरहेको छौँ, यहाँ पहिलेदेखि सुनिरहेको छौँ, सबको मनसाय त हामीले पनि बुझिरहेको छौँ सर होइन। मान्छे यहाँ रुन्छन् कराउँछन् होइन, आफ्नो आफ्नोमा चाहिँ बेच्दाखेरि चाहिँ अलिअलि चाहिँ थोरै चाहिँ त्यो बायस तरिका त हुँदो रहेछ। अब त्यहाँ यसो कुरा सुन्दाखेरि चाहिँ
अब हाम्रो चापागाई, अब नामै भनिदिउँ न, हाम्रो चापागाईजीले 2600 भएपछि ल बजार सकियो भन्नुहुन्थ्यो, अब के बेच्नु भयो भयो होइन, उहाँले जान्ने कुरो हो त्यो, उहाँले जान्ने
अनि चापागाईजी त बिचरा चापागाईको कुरा त यो पर्वते भनेर माया लागेको मलाई चाहिँ होइन। चापागाईजीले त त्यो आभाना तालको पाल्ना रोमान्टिक।
त्यो भयो छोडिदिउँ। त्यो अब उताको कुरामा गरौँ, मैले एउटा उदाहरण मात्रै दिएको।
चापागाई भाइलाई चाहिँ चापागाईलाई चाहिँ हाम्रो पूर्वी भाइसँग उ गर्नुपर्छ क्या। पूर्वी भाइले अहिले 1800 1780 आउँछ मेरो दाई भनेर कति हाँसेर मिठो बोलीले बोल्छ नि। अब त्यो सुन्दाखेरि त गएर ठाउँको ठाउँको ठोकौँ जस्तो हुन्छ नि सबलाई, तर पनि कति मिठो बोलीले दाजु 1780 आउँछ, तपाईँहरूले के भन्नुहुन्छ दाजु, मार्केट घट्दाखेरि पूर्वी भाइको याद दिलाउने म भइसकेको छु भन्छ होइन। अब त्यो घट्यो भने त हो कि पूर्वी भाइले भनेको त्यो दिलाउन एउटा चाहिँ त्यो भइसक्यो नि हुन्छ है। मिठो स्वरूप छ ऊ छ, अनि कसले के भन्ने अब, उसको केही तार पुच्छर केही छैन। त्यस्तै हो चापागाई पनि। हाम्रो आरबी सरको सुनाउनु भने आरबी सरलाई मैले दिउँसो पनि सोधेको थिएँ, त्यहाँ बोल्न दिएन आरबी सरलाई। सर कतिको पोजिटिभ हुनुहुन्छ सुन्नुभयो आरबी सर?
पोजिटिभै हो सर, पोजिटिभै हो, पोजिटिभै हो। अब आइतबार सोमबारको मार्केट हेरौँ अलिकति। अब मैले नै अब 2800सम्मलाई चाहिँ अहिले आशा गरेको छु। अब त्यहाँ अब आइतबार सोमबारको मार्केट हेरौँ, अब त्यसले अलि माथि लान मद्दत गर्छ कि हेरौँ न। पोजिटिभै छौँ नि।
सब पोजिटिभ मान्छेहरू, बुल मान्छेहरू, इन्भेस्टरहरूलाई नि थलाइदिइसकेको छ क्या यहाँ। त्यो कुरो त्यही छ क्या यहाँ। त्यो भएर माथि जानलाई चाहिँ गाह्रो गाह्रो छ अहिले। यो 2800 भन्दा माथि जानलाई मलाई एकदम गाह्रो देखिरहेको छु।
तेरिका, त्यो एकैचोटि जान्छ त भने तपाईँहरू चाहिँ बजार चाहिँ कस्तो हो क्या, अचम्म लाग्छ क्या।
तत्काललाई तत्काललाई।
1800को बजार 3000 पुग्यो, अलिकति माथि गएर करेक्सन त आउनै थियो, आउनै थियो, ग्यारेन्टी आउँथ्यो, त्यसमा त कुनै दुई मात्रै थिएन, कहाँ पुगेर आउला भन्ने मात्रै थियो, अलिकति माथि जाला भन्ने आश गरे मिलेन। अब एक बजार अब 8-10 दिन कति भयो, 16वटा क्यान्डलमा अब दुईवटा चाहिँ हरियो भयो क्या अरे, 14वटा दिन रातै भएको छ हुन त।
करेक्सन आउनु ठुलो कुरा होइन भन्ने कुरा पुलिस ढिँडोहरू भए सबैले थाहा पाइरहेको नै कुरा हो।
अब एउटा एक ठाउँमा गएर चाहिँ स्थिर हुन्छ, अनि त्यसपछि फेरि बढिहाल्छ, के टेन्सन लिँदा भने तपाईँले कहाँ एक महिनामा सब गुरु सहित ल्याउने हो र भने
तर कहाँसम्म आउँछ भन्ने कुरा भने राजेश हमाल नै आए पनि भन्न सक्दैनन्।
त्यो गर्ने होइन नि।
हेलो एभ्रिवान, तीजमा रातो साडी लगाएकाहरूलाई देख्दा पनि झस्किरहेका लक्ष्मी
आफ्नो लगानीप्रति आफै विश्वास नहुनुलाई चाहिँ यस्तो गर्छन् क्या। अब त आफै भन्दै हुनुहुन्छ 2400 भन्दा तल जाँदैन भनेर, 2400 आउनु कति
तीव्र गतिमा
के सर, हामी त विश्वास गरेर हामी त यहाँ जति घट्यो त्यति किनिरहेको, हामी त बेचेकै छैनौँ।
नआउँछ र?
अघिल्लो उदेखि बेच्न सकिएन, अनि त
48मा रोकिएको व्यक्ति अहिले 27 सयको वरिपरि छ।
फेरि त्यो स्ट्राटेजी चाहिँ राम्रो भएन, फेरि हेर्नुहोस् किनिरहने मात्रै पनि हुँदैन क्या,
3200 फेक भनेर चक्कु उदाएर राखे पनि
त्यो चाहिँ फेरि राम्रो भएन। फेरि तपाईँको स्ट्राटेजी चाहिँ मलाई मन परेन।
बरु किन्ने, बरु घाटामै बेच्ने, बरु किन्ने, किन्न चाहिँ नछोड्ने बरु।
ल हेर अब, अनि त्यस्तो भएपछि त तपाईँले बजार अनुसार त चल्नु नै पर्छ क्या। हो तपाईँलाई किन्दै जाऊँ एक ठाउँ पुगेपछि भन्ने हुन्छ, एक ठाउँ त अड्किनै पर्छ नि।
होइन, ट्रेडलिङले ब्रोकर कमिसन चाहिँ त्यहीँ मिलिराखेको हुन्छ, पैसा तिर्नु पर्दैन। किन्न चाहिँ छुटाएन मैले चाहिँ। बरु आफूलाई
ठिक छ, त्यही भने अब
कसरी आफ्नै लगानी।
फाइदा नहोस्, ब्रोकर कमी होस्, कित्ता चाहिँ मेरो घट्न भएन, त्यही हो।
ल त्यसो भने 5000 नि तपाईँले यही भन्नुहुन्छ, 5000 पुग्यो 6000 भनेर लगाइदिए, 6000 भनेर लगाइदिए मैले 5।
5000मा होइन दाइ, यो 5000मा भने होइन दाइ, हामी त यहाँ यो 3 वर्षको यो 2.5 वर्षको चाहिँ बियर पुरै भोगेर अहिले एक महिना भयो मार्केट बढेको, डेढ महिना भयो होइन। डेढ महिना मार्केट बढेर चाहिँ तपाईँको चाहिँ
परिवर्तन सर एउटा भिडियो बनाएको छ कि यो मेम्सले, यो मेमले एउटा बनाएको छ भने
हप्ता 10 दिन घट्दाखेरि यहाँ जुन रोइलो छ नि दाइ, यो 3 वर्ष 2.5 वर्ष घटेर चाहिँ तपाईँको चाहिँ डेढ महिना बढ्दाखेरि
यो 5000मा भने
सबै बुझ्ने मान्छे छन् जस्तो लाग्छ होइन।
मार्केट बढेको 1.5 महिना भयो होइन, परिवर्तन सर एउटा भिडियो
त्यो पनि बुझ्दा बुझ्दै पनि यहाँ मार्केट मान्छे पनि फरक कुरा गर्दाखेरि फरक हुँदो रहेछ क्या सर। हप्ता 10 दिन घट्दाखेरि यहाँ जुन रोइलो छ नि दाइ, यो 3 वर्ष 2.5 वर्ष घटेर चाहिँ तपाईँको चाहिँ डेढ महिना
यो मेमले एउटा बनाएको
डबल डबल आयो, डबल।
बढ्दाखेरि
जनताले थुप्रै सुनेर,
तपाईँलाई चाहिँ म एउटा टिप्स दिन्छु है, एउटा टिप्स चाहिँ दिन्छु, हेर्नुहोस् है, तपाईँले यति भन्नु
परिवर्तन सर जनता थुप्रै जनताले सुनेर बसेका छन् हाम्रो यो अघिदेखिको छलफल है।
हो र। ल
अघि हामीले गरेको छलफल चाहिँ युट्युबमा पुरा लाइभ भएर छ, अहिले पनि लगभग लगभग कतिजनाले सुन्दै हुनुहुन्छ भने 58जनाले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ होइन।
अघिको त्यो के ट्रान्जेक्सनवाला
सबै सबै सबै। अनि के त्यो हाम्रो राजनजीको कुरा सुन्दै गर्दाखेरि चाहिँ केटोको गफ सुन्दा नि एक पेक हाने जस्तो छ भनेर सुरु गरेको छ। लु नठाटी भन्नु त भन्ने मान्छे पनि रहेछन् है। ब्याङ्कका कुरा पनि भएर छन्, विज्ञापन गरेका छन्। आज चाहिँ गाली चाहिँ गरेको छैन, आज बजार बढाएको थियो, अस्ति चाहिँ मुखै छाडेर हैरान थियो है, आज गाली गरेका मान्छे भेटिएन।
अब त्यो युट्युबमा चाहिँ के स्वार्थले हाल्छन् कि मान्छेहरू, अचम्म लाग्छ कि मान्छेको चाहिँ। अनि फेरि यीलाई चाहिँ देश बनेन, नेता खराब भए।
अनि तपाईँको त यो टिकटक क्लब हाउस जस्तो छ नि युट्युबमा त तपाईँको जति भ्यू आयो त्यति पैसा
सुन्नुहोस् न एउटा कुरो,
अघि त्यो हाम्रो
आउँछ, अनि के के हुन्छ अरे।
ए आउँछ अब 58 मान्छे
प्रोजीको कुरा, प्रोजीको अन्तर्वार्ता चल्दै गर्दाखेरि त्यसमा पनि एकजनाले कमेन्ट लेख्नु भएको छ क्या, राजु बन गया जेन्टलम्यानको मोरल वासिङ प्रश्नले प्रोको प्रस्तुति बिग्रियो, पहिले पहिले बोल्दा यस्तै हुन्छ भनेर पनि लेखेको छन् साथीहरूलाई, हेर्नुहोस् है।
ती कुरो त पहिला पुराना सुन्नमा चाहिँ सधैँ आउनुहुन्थ्यो, पहिल्यैदेखि नै मैले देख्छ।
आउनुहुन्थ्यो तर उहाँ अघि त्यहाँ साथीहरूले बोल्नै दिएनन् क्या, त्यहाँसम्म साथीहरूले च्याट लेख्नु भएको छ, हेर्नुहोस् है, प्रत्यक्ष आइरहेको छ अहिले पनि।
फेरि होइन उहाँले गफ गर्दा गर्दै अहिले फेरि नयाँ मान्छे भएर हो कि बोल्नेमा चाहिँ नयाँ भन्दा मतलब अब कसरी
माथि नै हुनुहुन्छ त, माथि नै हुनुहुन्छ त आफै।
हुनुहुन्छ उहाँलाई चाहिँ मेरो उहाँले चाहिँ जब चाहिँ त्यो बोराको कुरा निकाल्नु भयो नि अनि मलाई ठिक लागेन कि, अनि मैले चाहिँ सुनिनँ भयो मान्छेलाई खुइल्याउन नि खुइल्याएर नसुन्दिनँ म भनेर अनि म चाहिँ अर्कोतिर गएर चाहिँ बसेँ।
कस्तो खुइल्याउने हो भने पऱ्यो सर, हामी त जस्तालाई त्यस्तै ढिँडोलाई त्यस्तै गर्ने मान्छे हो नि।
होइन मतलब उहाँ खुइल्यो, मैले तपाईँलाई भने होइन कि उहाँ आफू खुइलिएको देख्दाखेरि चाहिँ मलाई सुन्न मन लागेन भने कि, त्यसरी खुइलिनु हुन्न, त्यो चाहिँ राम्रो चिज होइन।
होइन, अब कुरा त
के भन्छु मैले
3000को
होइन, 18
भन्ने कुरो चाहिँ
लेभलमा त राजु सर पनि हराउनु भएकै हो के, राजु सर हराउनु भएको हो के।
वर्षको उमेरमा 10 लाख रुपियाँ त्यो पनि टक्क टक्क जग्गा किनेर बडो खुसी लाग्यो कि सानो उमेरमा एकदम प्रगति गर्नु।
म त स्पष्ट भनिदिन्छु। होइन उहाँले लगानी गर्नुभयो, 73 लाख लगानी गर्नुभयो, 10 लाख लगानी गर्नुभयो, डुब्नुभयो, फेरि कमाउनु भयो। उहाँले भनेका सबै कुरोमा मेरो कुनै विमति होइन। जुन कुरो भन्न हुँदैन त्यही कुरो भन्नु चाहिँ त्यो मान्छे खुइलिने काम गर्नुहुन्न क्या, आफूले आफूलाई त्यसरी चाहिँ बरु नबोल्दैमा शुभ हुन्छ नि भन्ने जस्तो लाग्छ।
त्यही भएर बेला बेलामा हामी त्यस्तो साथीहरू भेट्यौँ भने हामीलाई पनि रमाइलो हुन्छ नि, के छ जिन्दगी मरेर नि के छ।
अरू कुरा एकछिन थाती राखेर यो प्रमोटर सेयर किन्ने कसरी हो बताइदिउँ त, कसैलाई थाहा छ भने।
के को किन्न पर्यो ल भन्नुहोस्, त्यो अनि ठ्याक्कै भनिदिन्छु म।
त्यो एचडिएचपिसिपी भन्ने।
जस पैसा कमाउनु भएको छ होइन त, तपाईँले नि राम्रै पैसा कमाउनु भएको छ,
कस्तो ल ठिक छ।
अनि एचडिएचपिसीको कहाँको पी छ त?
त्यसको पी त अनि कन्भर्ट भयो होला नि त, कि भएको छैन?
पी जति जम्मै घी भइसक्यो।
यही भइसक्यो।
त्यही भएर पैसा कमाउनु भएको छ भनेर खोजेको
अन्त नि सबै प्रमोटर भागिसके कुम्लो काम्लो बोकेर।
त्यसकारण त पैसा कमाउनु भएको छ भनेर भनेको नि। खोइ कुरो बुझेको, तपाईँ डाइरेक्ट भन्नुहुन्छ, म त्यति डाइरेक्ट भन्दिनँ, घुमाएर भन्छु त्यो कुरा।
पैसा त यस्तो हो, अब यो कसले कमाउने कसले गुमाउने होइन, मैले यो सिक्न खोजेँ किनभने त्यो नजानेर कि
एचआइडिसिएल भन्न खोज्नुभयो कि एचडिआइएससी भन्नु, एचआइडिसिएल भन्नु खोज्नुभयो होला कि के हो?
जे भयो नि त्यो पीवाला हुन्छ नि जुन कारोबार भइरह अहिले।
जे भए पनि भन्ने हुन्न, जे भए पनि कहाँ हुन्छ त्यहाँ, जे भए पनि भन्ने हुन्न नि, हरेकको पी छ अलिकति
तपाईँको हाइड्रो पावरको खुलिसक्छ के, तपाईँको सिमेन्टी हाइड्रो पावरहरूको चाहिँ 3 वर्षमा खोलेर पब्लिक भइसक्छ, पी हुँदैन, यो ब्याङ्क स्याङ्कको मात्र हो पी हुने।
पी धेरै छैनन्,
अनि त्यो एचआइडिसिएल पी भन्ने के को कारोबार भएको त?
त्यो हाइड्रो होइन नि सर।
यो त हाइड्रो पावर होइन नि सर, यो त इन्भेस्टमेन्ट कम्पनी हो नि सर।
अनि त्यो एचडिएचपिसी पी भनेर चाहिँ के को भएको त?
त्यस्तो छैन।
कहाँ भएको छ र सर?
छैन होला, छैन।
छैन,
भएको छैन।
एचआइडिसिएल हो कि एचडिएचपिसी छैन सर।
एचआइडिसिएलपी तपाईँले नि किन्न पाउनुहुन्छ, त्यो पाइन्छ, त्यो केही समस्या आएन त्यसमा।
तर त्यो एनआइबीको त ब्रोकरले खोलिदिनै पर्छ है।
ल हाम्रो त त्यो ए परिवर्तन सर, परिवर्तन सर, परिवर्तन सर, तपाईँलाई मैले फेरि भन्छु है, अस्ति मैले कुरा गरेको थिएँ यो मितेरी सहकारीको है।
हजुर।
ल एउटा भिडियो आएको छ होइन, यो सिधा कुराले लेखेको बनाएको भिडियो हो। पैसा नभएको चेक काट्थिन् ज्योति, पैसा माग्दा पीडितलाई हप्काउँथे धनराज भनेर यो टाइटलमा आएको छ होइन। त्यसमा एकजना त्यो मैले अस्ति तपाईँलाई भनेको थिएँ नि, त्यो भेज खानेकुरा पाउँछ त्यो महालक्ष्मी मन्दिरको अगाडिपट्टि भनेको थिएँ नि, तपाईँलाई याद छ?
हो हो हो, थाहा छ।
हो, ती धनराज गुरु, ती धनबहादुर गुरुङ कि के हो तिनको नाउँ चाहिँ होइन, ती पशु त्यो होटेलवाला, उनको फोटो र भिडियो सहित आएको रहेछ। लिङ्क मैले यहाँ माथि हालिदिन्छु है, अथवा एला दरबारतिर हालिदिन्छु, तपाईँ हेर्नु होला होइन। ल ठ्याक्कै हेर्नुहोस् त, ए हेर्नु त ठ्याक्कै भन्छु, धने दाई भन्छ, धने दाईको खाजाघर भन्छु क्या हामीले चाहिँ, महालक्ष्मी खाजाघरको नाम।
त्यस्तो छ कि सरहरू।
हेर्नुहोस् भिडियो आएछ।
अहिले जति पनि सहकारीहरूमा चाहिँ त्यो घोटाला छ, अहिले व्यक्तिहरू चाहिँ त्यो पार्टीगत नबुझिए पनि हरेक पार्टीहरूको चाहिँ म्याक्सिमम् तपाईँको 80देखि 90% मान्छेहरू चाहिँ सबभन्दा ठुला दल भनेको तिनै हुन्, तिनैमा मान्छेहरू हुन्। त्यो खोज्दै जाने हो भने 90%भन्दा माथि चाहिँ एमाले र काङ्ग्रेसका मान्छेले चाहिँ गर्दाखेरि चाहिँ मान्छेले भन्न भनौँ न आफ्नो आफ्नो चाहिँ धारका आफ्नो आफ्नो व्यवसाय गरेका मान्छे होलान्। त पार्टी चाहिँ तपाईँको चाहिँ 90%भन्दा माथि चाहिँ तपाईँको काङ्ग्रेस एमालेमा आबद्ध छन् खोज्दै जाने हो भने होइन।
त्यो परेन अहिले त्यसलाई परेन, जे देखिएछ त्यस विषयमा भन्ने हो। त्यो धन्दाले अस्ति भन्दै थियो मेरो पैसा आएन भनेर, मैले एला दरबारको च्याटमा राखेको छु मेसेन्जरमा, को को हुनुहुन्छ हेर्नु होला साथी। त्यो के छेउमा धनराज गुरुङको सँगै भएका एकजना तिनै खाजा पसले साउजी हुन् है। ती चाहिँ मलाई एकदमै भेज खाना बनाउने, फ्रेस छ, पैसा पनि सस्तो छ, अनि थोरै पैसामा एकदमै शुद्ध बिहान बनाउने बेलुका सिद्धाउने।
बरु यो स्वतन्त्रहरूले चाहिँ यिनीहरूले चाहिँ हरेक समस्या भएका सहकारीको चाहिँ तिनीहरूलाई सहयोग गर्छु भन्ने तरिकाले अनुसन्धान गरेर चाहिँ को मान्छेले गरेको रहेछ भनेर चाहिँ पत्ता लगाउन चाहिँ सक्छ है। सबैलाई उकालो लाउन सक्ने हो भने चाहिँ।
अहिले त्यो कुरो अहिले जरुरी छैन कि हामीलाई जरुरी छैन, त्यो हामीलाई अहिले जरुरी भएन। मैले चाहिँ यहाँ अब राम नेपाली सरले पनि चिन्नुहुन्छ त्यो।
हामीलाई जरुरी नभए नि यहाँ सहकारीको भनेको चाहिँ दिनमा चाहिँ 200-500 रुपियाँ नाङ्लोमा चुरोट बेचेर चाहिँ त्यो तरकारी बेचेर खाने मान्छेको पैसा खाने यहाँ खाने त।
ए छिट पाक्नु जिन्दगीमा पर्वते पानी कहिल्यै गर्नु छोडिदिनुहोस् क्या, छोडिदिनुहोस्।
र तपाईँ हामीलाई चाहिँ फेरि 1-2 सय रुपियाँ चाहिँ खान नपाएदेखि हामी मरिन्न भने त्यहाँ बिहान बेलुका के खाउँ भन्ने मान्छेको चाहिँ पैसा लगेर खाने त्यो चाहिँ एकदम त्यो जति पाप तिनीहरूलाई किन लाउनु त।
हेर्नु पऱ्यो नि सर। ओ परिवर्तन सर, ओ परिवर्तन सर,
ए राजजी बजाउनु बजाउनु, भिडियो नभए बजाइदिनु न, सुनौ।
म हेर्दैछु हेर्दैछु कि हेर्दैछु।
भेटाउनु भयो?
भिडियो भए त बजाइदिनु मिलिहाल्यो नि, बजाइदिनु न, सबैले सुन्छन्।
भनेपछि हाम्रो चाहिँ आरबी सरहरू, हाम्रो सबै सरहरू चाहिँ यही 2750 2800को रियाक्सन हेर्ने त होला नि होइन सर?
खालि त्यो यही हक्कानी काम नगर्नु तपाईँ, अलिकति इज्जत राख्नु, अलिक पर्वतीको इज्जत राख्नु।
हक्कानी नि होइन कि। अनि अब त्यो अलिअलि त कुरो यत्रो आइन्छ बसिन्छ, अनि चाहिँ ठाउँ ठाउँमा अलिअलि चाहिँ हामीले रियाक्सन दिन सकिएन भने चाहिँ अब आजसम्म कमाएको त सर्लक्कै गइसक्यो।
यो जिन्दगीमा पर्वतीले प्रश्न राख्दैन, सुन्नुहोस् दिपकजी, पर्वतीले प्रश्न राख्दैन, पर्वतीसँग उत्तर हुन्छ हेर्नुहोस्।
भन्नु।
तर कस्ता प्रश्न राख्छ, कस्ता प्रश्न राख्छ, कति बेला राख्छ भन्ने कुरो महत्त्वपूर्ण हो हेर्नुहोस्, बुझ्नुभयो नि?
उत्तर छ, उत्तर छ, सोध्नुहोस्, उत्तर छ ल। के सोध्नु?
इज्जत फाल्न हुन्न गाउँको, गाह्रो छ।
दिपक सरको मोटिभेसन आएको थियो त 2-4 दिन अगाडि त, अनि अहिले आफै सोध्न थाल्नुभयो।
त्यही त भने
खै सर, त्यो भिडियो आउँछ भन्दै हुनुहुन्थ्यो नि, खै त?
ए सर, यहाँ चाहिँ हरेकको हरेकको हुन्छ क्या। यहाँ मान्छेले चाहिँ कतिको चाहिँ के छ भनेर आफूलाई थाहा हुँदाखेरिको कुरा नि सोध्ने हुँदो रहेछ।
ला, यो सुषमा दिदीको पनि पैसा फसिरहेको छ ल, 4 लाख 38।
हामीले सबै बुझ्दैछौँ सर होइन।
सुषमा दिदीको पनि पैसा
अब पहिला माथि माथि आएर बोलिन्थेन, अब बिस्तारै बुझ्दै गएपछि त अब अति कहिले कहिले चाहिँ अति नै भएर नि बोलिन्छ, कहिले कहिले आफै अति भएर बोलिन्छ होइन।
क्या दुःख गरिदिने यार सुषमा दिदी पनि, सुषमा दिदी पनि पैसा खाएर छ ल। हैट, मालस्थान तालसिकेल वरिपरिका सबको पैसा खाएर छ। त्यहाँ म पहिला तालसिकेलमा म रुम लिएर बस्ने, फ्ल्याट लिएर बस्ने ठाउँमै हो यी बस्ने। अनुहार पनि यता लगाइरहेछ नि, 4.5 लाख रुपियाँ तिनको रहेछ सुषमा राउत।
खै सर, त्यो धनराजको के भन्दै हुनुहुन्थ्यो नि, हेरौँ न कहाँ हो।
त्यही धनराजकै भिडियो हो, मैले मेसेन्जरमा हालिदिएछु सर, हेर्नु न हाम्रो येल्लो दरबारको मेसेन्जर।
हस्।
यस्ता काण्ड आइहाल्छन्। अब यो ठुलो व्यक्ति जोडियो, यो सानसाना भए पनि एमाले काङ्ग्रेसकै चाहिँ 90%भन्दा बढी जोडिन्छ। तपाईँले ढुक्क हुनुहोस् यो कुरामा चाहिँ। म कुनै बेलामा चाहिँ यो क्षेत्रमा नै आबद्ध थिएँ होइन। यहाँ चाहिँ त्यो 90% चाहिँ तपाईँको एमाले काङ्ग्रेसको चाहिँ कार्यकर्ता हुन्।
सर पार्टीको मान्छे बिना अरू को छ र हौ? स्वतन्त्र मान्छे को छ? तपाईँ पनि एउटा पार्टीमा हुनुहुन्छ, म पनि एउटा पार्टीमा हुन्छु।
के कुरा ए साथी, कति हकान्ने, कति चाहिँ यहाँ गरेन देशमै अब काङ्ग्रेस एमाले भन्दा मान्छे समर्थनै त्यही दुईटा ठुला दलको छ, अन्त को हुन्छ त भने क्या, के कुरा गरे त?
त्यही त भन्दैछु त, सबैजना आबद्ध त भएकै छ नि त।
अनि तपाईँको अहिले अनि एउटा दुइटा सहकारीमा रवि लामिछानेको कथा आउँदाखेरि ऊ खाम्ला जस्तो गरिरहेको नि त नि।
अपर्च्युनिटी खोज, अपर्च्युनिटी फेरि त्यसैलाई पो लिएर तपाईँले चाहिँ हामीले खाएको, ए तपाईँले हामीले खाएको 10-8वटा सहकारी खाँदा त्यस्तो हल्ला गरे यिनीहरूले पनि खाएर छन् भन्न खोजेको हो।
खोइ त अनि खोइ रवि लामिछानेलाई समातेको खोइ?
तपाईँले चाहिँ बेकुफ सम्झिनु भएको क्या हामीलाई?
रवि लामिछानेलाई चोर बनाइयो, मैले नि चोर सोचेँ, मैले नि चोर सोचेँ।
के हो कुरा गरे तपाईँले?
गृहमन्त्री थियो यो, त्यही भएर गरेन भन्थ्यो, अहिले त छोडेको नि धेरै टाइम भयो, त्यसलाई किन समात्न सकेको छैन भने क्या त्यसलाई।
त्यो समाउनु भनेर त्यो त्यत्तिकै उयो के अरे घर घेर्न गएको थिएँ, के गर्न गएको थिएँ भने जस्तो कुरो हो र कानुनी हुँदैन, प्रक्रिया हुँदैन, कसै व्यक्तिको
छोडेन, छोडेन,
सत्तामै गृहमन्त्रीको पदमै गएर उत्तिखेर त्यहाँ खोज्न खोजिराखेको थियो त।
हुँदैन। के कुरा केटाकेटी कुरा गरेर बस्यो, ल्याङ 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 गरिरहेको छन्, ल्याङ ल्याङ गरिरहेको अघिदेखि सुनिरहेको छु।
तपाईँ नि आफै बुझ्नु न।
देशैभरि उनीहरूकै दुइटै पार्टीको मात्रै कार्यकर्ता छन् त, अनि तिनीहरूले बिजनेस गर्दैन, खाँदैनन् भात, चोर पनि
छोड्नु हुन्न, छोड्नु।
हो हो, यो कुरा स्वीकार्नु पऱ्यो क्या भाइ,
हुन्छन्, फटाहा पनि हुन्छन्।
हो,
यो कुरा स्वीकार्नु
के स्वीकार्ने
स्वीकार्नु पर्यो।
पऱ्यो।
नस्वीकार्नेको तपाईँले के तपाईँ यहाँ।